आजको दिनमा हामीले आफ्नो टनेल निकाल्यौँ र त्यो देखेर हामी खुसी थियौँ कि दुखी थियौँ त? Hello guys, welcome back to my channel. म चाहिँ आइसकेको छु नयाँ मिनी भ्लग लिएर। तपाईँहरूलाई त थाहा नै होला गाइज, हामीले चाहिँ भने टनेल निकाल्न लागेका छौँ र यो चाहिँ भने बिहानको भिडियो हो। र गाइज, हाम्रो चाहिँ भने टनेल निकाल्ने चाहिँ 50% सकिसकेको छ र आज चाहिँ भने यो पुरै कम्प्लिट गर्नुपर्ने हुन्छ हामीले। अनि गाइज, बिहानै म नउठ्दै अङ्कल र बाजे भने लास्टै काम गरिराख्नु भएको थियो बिहानैदेखि हो फेरि। अनि गाइज, म चाहिँ भने भर्खरै उठेँ, किनभने आज चाहिँ हाम्रो स्कुल रहेको छ नि त, त्यसैले त्यही भएर चाहिँ म भर्खरै उठेँ। हामी चाहिँ भने स्कुल जानुपर्ने हुन्छ, नत्र यता अलिकति सघाइदिन्थेँ नि म। अनि बाजे चाहिँ भने पुरा 100मा काम गरिराख्नु भएको थियो। बाजेले कस्तो काम गर्नुहुन्छ तपाईँले त थाहा नै होला। अनि गाइज, हाम्रो चाहिँ भने बारीमा जति पनि काँक्रा बचेको थियो त्यो चाहिँ हामीले बिहानै निकालिसकेको छौँ, मैले नै कि मम्मी, बाजे, अङ्कल मिलेर। अनि गाइज, हाम्रो चाहिँ भने यतिबाट कति काँक्रा निक्ल्यो भन्दाखेरि चाहिँ टोटल हाम्रो 3 क्रेट जति चाहिँ निस्केको थियो। अनि गाइज, बिहान 10 बजे स्कुल गयौँ। अनि त्यसपछि हामी चाहिँ भने 4 बजे फर्क्यौँ। 4 बजे फर्किँदाखेरि लास्टै भोक लाग्यो कि बहिनी र मलाई। अनि मम्मीले चाहिँ भने हाम्रो खाजाको लागि चाहिँ भने दुईटा स्याफाले ल्याएर राखिदिनु भएको थियो किचनमा। अनि त्यसपछि बहिनी र मैले चाहिँ भने मिलेर खानातिर लागेँ। अनि गाइज, फेरि स्कुलबाट फर्किँदाखेरि चाहिँ लास्टै भोक लागेको थियो मलाई र बहिनीलाई। अनि त्यसपछि हामीले चाहिँ भने टक्क पारेर खानातिर लाग्यो। अनि गाइज, म तपाईँहरूलाई भनिदिन्छु कि मेरो भिडियो चाहिँ 4 बजे आउन सक्दैन, किनभने 4 बजेदेखि त म स्कुलबाट फर्किन्छु। अनि स्कुलबाट फर्किँदाखेरि घर आउनसम्म चाहिँ भने 10-15 मिनट त गइसकेको हुन्छ। अनि त्यसपछि भिडियो रेकर्ड गर्नु पर्यो, एडिट गर्नु पर्यो। अनि गाइज, अहिले चाहिँ भने त्यस्तो भएको छ कि घरमा भने हामीले नेट हालेका छैनौँ, किनभने अब हामी घर सर्न लागेका छौँ नि त, त्यही भएर चाहिँ त्यहीँ हाल्ने हो नि त हामी त्यसैले। अनि त्यही भएर मैले एडिट गर्नसम्म यहाँ चाहिँ घरमा भने 6 बजिसक्छ। अनि त्यसपछि म चाहिँ भने जानुपर्छ पसल, पसलमा गएर चाहिँ भिडियो अपलोड गर्नुपर्छ मैले। अनि त्यही भएर गाइज, मैले कहिले भिडियो एडिट गर्न पाउँदैन, कहिले चाहिँ रेकर्ड गर्न पाउँदैन, त्यही भएर चाहिँ मैले अपलोड गर्न नि पाउँदैन नि त। अनि त्यसको लागि सबैलाई चाहिँ म सरी भन्न चाहन्छु मेरो तर्फबाट। अनि गाइज, मैले जति भिडियो नहाल्दा पनि, ढिलो हाल्दा पनि तपाईँहरूले चाहिँ यति धेरै माया देखाइदिनु भएको छ कि मेरो मन भने एकदमै खुसी हुन्छ। अनि त्यसपछि गाइज, हामी चाहिँ बिहानदेखि सिधै 4 बजे चाहिँ फर्कियो स्कुल। स्कुल फर्किँदाखेरि यस्तो भयो देख्यौँ हामीले। अनि गाइज, हाम्रो चाहिँ भने यो पुरा सकिसकेको छ भन्दाखेरि पनि फरक पर्दैन, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भने पुरा कम्प्लिट भइसकेको छ र सिन भने यस्तो राम्रो देखेको छ नि आज। अनि बारीको काम जति सके पनि बारीको काम चाहिँ भने अहिले पनि गरिराख्नु भएको थियो मम्मीहरूले, त्यही भएर चाहिँ म यसो बारीतर्फ पनि गएँ। अनि बारीमा मम्मीहरूले के काम गर्न लाउनु भयो भनेर यसो हेरेको त लास्टमा युज भएको त्यो फलामहरू चाहिँ टिपिराख्नु भएको थियो। अनि त्यही भएर मैले पनि यसो कन्टेन्ट पाइहालेँ। अनि त्यसपछि म चाहिँ भने मस्तताले भिडियो रेकर्ड गर्नतिर लागेँ मम्मीहरूको काम। अनि गाइज, मैले बुझेको अनुसार चाहिँ मम्मीहरूले काम चाहिँ भने बिहानैदेखि गरिराख्नु भएको थियो। अनि मम्मीले भन्नुभयो कि एकछिन बस्ने फुर्सद पनि पाएको छैन भनेर। अनि त्यसपछि मलाई चाहिँ भने एकदम स्याड फिल लाग्यो नि त। त्यही भएर मम्मीले गरेको काम चाहिँ यसो हेरेको त यति धेरै फलामहरू भने उठाइसक्नु भएको रहेछ। अनि गाइज, एउटा कुरा के हो भन्दाखेरि चाहिँ हिजो भर्खरै चाहिँ भाइहरू भने मलाई काकाको भाइहरू मलाई भेट्न आएको थिए अरे, तर म चाहिँ भने पसल थिएँ। खासमा म चाहिँ घरमा यसो काम गरिरहेको थिएँ भाइहरू, सरी फर तिमीहरूलाई भेट्न पाएन।